ल साथीहरू, धेरै धेरै धन्यवाद अहिलेसम्म पनि मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा। ल, कौन सा भ्लगर आ गया भाई, बडा बडा भ्लगर है भाई, हम तो बहुत छोटा भ्लगर है भाई। ल है साथीहरू, यो चाहिँ अब हामी चाहिँ हेलो भन्ने ठाउँमा छौँ होइन। भन्नाले अब यो पुल क्रस गरेपछि अब हामी चाहिँ चितवन जिल्ला। है तेरिका, गाह्रो छ है तेरिका। को वे चिने जस्तो लाग्छ त यार, के हो के हो के हो वे, केटिएम राइडर्सहरू आयो त पुरै। ल सायो सायो। ल हेर्नुहोस् guys, thank you so much watching beautiful. अब हामी चाहिँ अब मुगलिङतर्फ जाँदैछौँ। के हो, केटिएम राइडर ग्रुपले मलाई जिस्कायो। ठिक छ सही, मलाई त रमाइलो लाग्छ यार, यस्तै नै ग्रुप राइड भएको भए होइन अहिलेसम्म त हामी पनि बवाल भइसक्थ्यौँ, बवाल। ल धन्यवाद अहिलेसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा। हामी अहिले सोझै मुगलिङ बजारबाट है। ल thank you so much. ल सबैजनालाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। अहिले हामी कहाँ छौँ भने मुगलिङ, अब जाँदैछौँ हामी चितवनतर्फ। सो अहिले चाहिँ हामी चितवन जिल्लामा छौँ है। अब हामी तनहुँ छाडिसक्यौँ, अब हामी जाँदैछौँ चितवनतर्फ। थाकियो यार, तर यार आज त के हो, किन थाकियो थाहै भएन यार। वा, माथिको सिन हेरौँ न, बवाल छ है। उनलाई पनि मेरै साइडबाट आउनु मन लागेको छ होइन, मसँग बात गर्नु मन लाग्यो होला, आउनु नि त, गफसप गरौँ, चिया नास्ता खाऊँ होइन। पैसा चाहिँ तिमीले खुलाउनु पर्छ नि, फेरि पैसा चाहिँ तिम्रो हो, म त पैसा चाहिँ तिर्दिनँ। अहिले पनि सित्तैमा खाएको होइन, अहिले पनि साथी भेट भयो, साथीले खुलायो। यस्तो यस्तो साथी बनाउनु पर्छ क्या। आधी जिन्दगी त कसम केटाहरूले खुलाएर गयो होला मेरो त। सुनिरह होला नि फेरि, माग्ला नि यार पैसा नि, दिन्न मागेको छ, बरु आइज फेरि खुलाउन मलाई, तिम्रो नभएर यहाँ मेरो पैसा धेरै सकियो। वरिपरि जताततै देख्छु मेरो क्रेज, आजभोलि भ्लग हान्दै हल्लाइरहेको छु देश, महँगो छैन तर दामी लाउँछु ड्रेस। ल हल्का अगाडि भेटौँ है। ल उताबाट बस आउँदैछ है, उताबाट बस आउँदैछ। अब अहिले लगभग तपाईँको 12:30 वरिपरि भइरह होला, तपाईँको मात्रै होइन मेरो पनि। अहिले हामी चिसेन्जी पुलमा छौँ होइन। हेर्नु त कस्तो बवाल छ यताको भ्यू। म पहाड हेरौँ, पहाड यता भयङ्करवाला अब नदी बगिरहेछ, छेउमा छ हाम्रो त्रिशुली नदी। त्रिशुली बगेर नारायणीमा झरेछ भन्ने सुन्नुभयो होला नि गीत। ठाउँ अनुसारको गीत बनाउँछन् कि हाम्रो सङ्गीतकार दाजुहरूले पनि। फेरि के भयो ज्या, हावा गयो क्या हो। हुन त जताततै हावा चाहिँ किन चाहियो हावा होइन, तर अर्काको दुःखमा हाँस्नु हुँदैन है। अब 21 मिनट मात्रै बाँकी छ मेरो रेकर्डिङ होइन। सो जस्ट अब मिठो मिठो ठाउँसम्म मात्रै बनाउँछु है भिडियो। तुइन खोला पुल के झरेछ, कसको नम्बर प्लेट झऱ्यो क्या। सावधान, अगाडि ढुङ्गा खस्ने जोखिम छ हो। यहाँनिर चाहिँ एकदम धेरै ढुङ्गा झरिरहेको हुन्छ, त्यहाँनिर चाहिँ रेस्ट नगर्नु होला। यहाँ तल आएर बाइक साइक रोक्ने काम त गर्दै नगर्नु होला, मैले भन्दैछु नि। फेरि पछि मैले भनेन भनेर चाहिँ मसँग नरिसाउनु होला है, म त भनिरहेको हुन्छु। अस्ति नै पनि यहाँ कतिजना बस्नु भएको छ, नपत्याइ हेर्नु न, माथिबाट झरेर यहाँ ढुङ्गा यो ट्रकभित्रै झरेछ, ट्रकैभित्र झरेछ गाइस ढुङ्गा, त्यत्रो ढुङ्गा हेर्नु त। साला उदाहरण पनि यस्तो पाइहाल्छु कि होइन, कसम कहिलेकाहीँ त गफै हाने पनि मान्छेले पत्याउँछन् जस्तो लाउने के है। एक्लै एक्लै नै रमाइलो हुन्छ यार। अब पूर्वबाट गर्छु नि चलपलवाला भ्लग होइन, अनि आउँछ मजा। हजुरहरूलाई थाहा छ एउटा कुरा, ए होस् भन्दिनँ, ए भनौँ क्या हो के अरे, अस्ति होइन म लुम्बिनीतर्फबाट आउँदै थिएँ नि त, त्यतिखेर चाहिँ यो बाटोमा खासै भ्लग गर्न पाएन नि त, अँध्यारो भएको थियो। तर भगवान्ले चाहिँ आज मलाई उज्यालोमा चाहिँ यो बाटो पठाउनु भयो कि भिडियो गर्न पाएँ नि त। जस्ट 20 मिनट छ, त्यही पनि केही हुँदैन। मामाहरू यहीँ हुनुहुन्छ होइन, अब घर जाँदै हो, मामाकै छेउबाट जाऊँ न, हल्का यसो रोक्नु भयो भने पनि म रोक्छु क्या। मामाहरू यहाँ सुन्तला छोडाउँदै बिजी हुनुहुन्छ, कहाँ मलाई रोक्नुहुन्छ यार, मभन्दा प्यारो सुन्तला छ अनि होइन, होइन मामा कमेन्ट हान्नु न यार तपाईँहरू पनि यार, तपाईँहरूलाई यति माया गर्छु म। हाम्रो साथीभाइ परिवार भनेको यो बाटोमा हिँड्ने सबैजना हो क्या, म त त्यही भन्छु, त्यही सोध्छु होइन। मामाहरू भनेको भन्नाले हाम्रो ट्राफिक सरहरू भनेको चाहिँ हाम्रो अभिभावक हो क्या बाटोको। अब हामी त बच्चाहरू हो होइन, उहाँहरूले सम्झाउने हो, हामीलाई गाली गर्ने कराउने होइन, यसो सजाइदिने पनि उहाँहरू हो नि त, अभिभावक हो क्या उहाँहरू, हामीले त्यस्तै लिएको हुन्छौँ क्या।
अनि यसरी रङ बाटोबाट जाँदैनौँ हामी। हाम्रो लागि मामाहरूले सरकारले छुट्टै बाटो बनाइदिए, पुलै छुट्टै बनाइदिएन अनि होइन। नपत्याए त्यो दाजुलाई सोध्नु त गएर, म त अलि भ्याएन है। ल जाम जाम। के भने नि यहाँ, smile is the best medicine in the world. Yes, that's why I am smiling and that's why I am making you all laugh. So guys, अब हामी राइडरहरूको लभ स्टोरी चाहिँ कस्तो हुन्छ भने होइन, हामीले चाहिँ लास्टै माया गरेर कसैलाई मनमा सजाउँछौँ, आँखामा सजाउँछौँ नि त होइन। तर त्यही हो, हामीले माया गरेको मान्छेहरूले हामीलाई छोडेर गइदिन्छ नि त होइन। तर हामी राइडरहरूलाई एउटा के फाइदा छ भने केटीहरूले हामीलाई छोड्यो भने नि होइन, आउनु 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 आउनु, केही छैन, हाम्रो सबै बाटो हो, मिलिजुली हिँड्ने हो होइन। तर म यहाँ कुन टपिकमा थिएँ, त्यही त, आँखामा सजाएको मान्छेले पनि छोडेर जान्छ होइन। तर हामी राइडरहरूलाई एउटा के फाइदा छ भने कहिलेकाहीँ हामीले सिसा नखोल्दा धरी आँखाभित्र किरा आएर छिरिदिन्छ क्या, त्यो हो क्या माया होइन। कसैलाई हामीले चाहिँ नचाही पनि गुमाउनु पर्छ भने कोहीलाई चाहिँ हामीले नचाही पनि ऊ हाम्रो आँखामा आएर बसिदिन्छ क्या, त्यो हो किरा होइन। त्यही हो गाइज, उसलाई हिरा सम्झेर आँखामा सजाउँदा आँसु बनेर झरिदिन्छन् होइन। तर अचेल त हिरा भन्दा नि किरै मन पर्न थाल्यो। कमसेकम त्यो किरा हेलमेटको सिसा बन्द हुँदा त लुकेर कताबाट पसेर त आँखामा आएर बसिदिन्छ नि त होइन। सो त्यही हो गाइस, कुरा बुझेँ म रिजाम है, तपाईँहरूले मेरो कुरै बुझ्नु भएन होला, मेरो कुरा हल्का गम्भीर छ होइन, होला मेरो मनमा हल्का पिर छ, तर मेरो कुरा गम्भीर छ। चल्दिउँ है चल्दिउँ, एउटा बढिदिउँ है, अलि अलि एउटा बढ्यो। ल अब चितवनतिर भेटौँला यार, के गफ हान्नु, कति गफ हान्नु तपाईँहरूलाई यार, औडा लाग्छ होला है मेरो गफ सुनेर पनि। सिमलताल 4 किलोमिटर मात्रै बाँकी छ है गाइस, त्यो ठाउँ पनि पनौती नै रह्यो है। पुतलीहरू पनि उडेर मेरै आँखामा छिर्नु खोज्छन् यार, के भएको यो बटरफ्लाईहरूलाई समातेर अहिले कुनामा लगेर होइन I love you भन्छु अनि थाहा पाउँछन् होइन। धेरै बिछोडको अनि यस्तो सेन्टिमेन्टल गीत सुनेर होला नि कहिलेकाहीँ त म आशालाई मेन्टल बनाउँछ यस्तो गीतहरूले। उए उए कहाँबाट हालेको होइन गाइज, कहिलेकाहीँ धेरै सेन्टिमेन्टल गीतहरू सुन्दाखेरि कसम यार नपरेको लभ पनि बिछोड भयो जस्तो लाग्ने यार। म त छोडिदिएँ नि त्यस्तो गीत सुन्नै छोडिदिएँ म त नि होइन। त्यही भएर आजभोलि चाहिँ के सुन्छु थाहा छ, भनेकै थिएँ मेरै भई बसम, अब धेरै बाल्न भाउ नखाउ मा कसम। दामी छ नि यस्तो गीतहरू है, रमाइलो गीत सुन्नुपर्छ अनि पो जिन्दगी रमाइलो हुन्छ त होइन। टुट्नु थियो टुट्यो मुटु अब जोड्दिन, यस्तो गीत सुनेर भयो त होइन। त्यो यस्तो गीत धेरै सुन्यो भने सेन्टिमेन्टल भइन्छ होइन, सेन्टी अनि मेन्टल पनि भइन्छ। त्यही भएर कस्तो गीत सुन्नु पर्छ भने भनेकै थिएँ मेरै भई बसम, अब धेरै भाउ नखाउ मा कसम। ल गाइस है, रमाइलो गरौँ है जिन्दगी एक बारको, मरेपछि गङ भयो भन्दैन, आफ्नै बाउको नाम हो फेरि त्यो। हो एकादशी बजारैमा अन्को रोटी थालमा, ओ एकादशी बजारैमा, उर्र यहाँ उड्छ क्या त्यो उर्र गरेर, अलि स्पिड कुदेको भए चाहिँ उड्थ्यो। खोला पुल वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना। ल साथीहरू, अब अस्ति नै दुईवटा बस बगाउने गरी आएको पहिरोको लेदोले गर्दाखेरि होइन, दुईवटा बस यहाँ त्रिशुली नदीमा झरेको थियो नि त। सो त्यो ठाउँ अब यहीँ अगाडि नै हो है। सो त्यो बस चाहिँ सायद पार्ट पार्ट गरेर एउटा बस चाहिँ आधी टुक्राहरू चाहिँ निकालेर लानुभयो होला, अनि बाँकी चाहिँ अब लान सक्नु भएन होला। त्यो एकदम गहिराइमा गडेको रहेछ, निकाल्न नै धेरै असम्भव भयो। यहीँबाट हो गाइज बगाएको है, यही यस्तो फराकिलो ठाउँबाट बगाएको गाडी यार होइन। त्यो ठाउँ पनि पनौती नै रह्यो यार। ल साथीहरू, अहिले चाहिँ हामी यता घुमाउने यो ठाउँले चाहिँ अब तनहुँ र चितवनलाई छुट्याउँछ है। ऊ यहाँबाट चाहिँ वारी पारीबाट चाहिँ तपाईँहरू चाहिँ उता दमौलीतर्फ पनि जान सक्नुहुन्छ, त्यो बाटो पोखरातर्फ पनि जोडिन्छ। सो यहाँबाट जानुभयो भने मोटरसाइकलहरू जाने बाटो चाहिँ छ, मोटरसाइकल चाहिँ यहाँबाट क्रस गर्न सक्छ, अरू चाहिँ त्यस्तै हो। पारीबाट चाहिँ बसहरू पनि जान्छ है, गुड्न सक्छ। ल यो ठाउँमा छिटो अब एउटा आरसिसी पुल बनिदियो भने चाहिँ धेरै समाधान हुन्थ्यो, बाटो पनि छोटिन्थ्यो, यताको मान्छेहरूलाई पनि धेरै सहज हुन्थ्यो। तर खोइ सरकार सुत्या सुतै होइन, जनताको दुःख हेर्ने भगवान् बाहेक अरू कोही रहेनन्। औली बनैमा हामी आयौँ यहाँ डुम्रे खोला पुलमा है। ल यो डुम्रे होइन है, डुम्रे चाहिँ उता तनहुँमै थियो, तर यो डुम्रे खोला पुल चाहिँ रहेछ है फेरि।
एउटा जिप आएर जिपलाई ओभरटेक हान्न दिउँ है। अब सेती दोभान खोला पुलमाथि अब हामी सवार हाम्रो एनएस 200 सिसी हामी गुडिरहेछौँ, चितवनतर्फ गइरहेछौँ। अगाडिबाट लाल गाडी आइरहेछ है। गुलाबी साडी अनि लाली लाल लाल। जोस हर कोहीलाई कल्चरल ड्रेसमै राम्रो देखिने क्या फेरि। ल अब यो कस्तो राम्रो ठाउँ आइपुग्यो है। यहाँनिर हल्का बाटो रिस्की छ। जमानामा यहीँनिर त अनि एउटा सिन के माथिबाट यत्रो ठुलो ढुङ्गा गुडेर आएको अनि एउटा स्कर्पियोकोलाई चाहिँ उहाँ छेउसम्म लग्दै थियो नि। लास्टै भाइरल प्लेस हो नि त यो त त्यतिखेर त। आमामा कस्तो रन्केर आएको। अब है यो ठाउँ हेर्नु न कस्तो सुन्दर सफा स्वच्छ देखिन्छ नि। अनि ट्याक्क पुरा बाख्राहरू भेडा बाख्रा जस्तो है। यहाँ टक्क एकजना हाम्रो सच्चा देशभक्त उहाँले चाहिँ यहाँ पुलको सबै दायाँ बायाँ सफा गर्दै हुनुहुन्छ है। कसम म त यस्तो यस्तो मान्छेलाई मान्छु क्या होइन। अफिस बसेर त्यो धेरै घुसखोरी र यताउति धन्दा गर्ने मान्छेहरू भन्दा नि मलाई त यस्तो रोडमा काम गर्ने मान्छेहरू जसले चाहिँ वास्तविक खटेर डटेर काम गरिरहेको हुन्छ नि त्यस्तोलाई त म धेरै मान्छु। म त खुट्टै ढोकिदिन सक्छु त्यस्तो मान्छेहरूको त। बन्दीपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी हानौँला। यो पाराले म त भोलि मात्रै पुग्छु होला यार। 60 भन्दा आज त स्पिड कुदाउनै पाएन, सामान धेरै छ, गाह्रो छ। ल साथीहरू गाईघाट आइपुग्यौँ हामी है। गाईघाट भनेको फेरि यो उता पूर्वको गाईघाट होइन नि फेरि, यो चाहिँ हामी चितवनको गाईघाट। ल आया वो फिर नजर ऐसे खानी खोला। यो ठाउँ आएपछि एउटै गीत गाउँछु म जहिले पनि। खानी खोला बाँचेमा भेट होला, यो लडाइँमा मरिन म भने फर्किआउँछु आमा र बाउ भने, साइली खानी खोला बाँचेमा भेट होला। ला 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 ला। ए यस्तो दामी पहाड छ कि यहाँनिरको सिन हेर्नु न, अक्का छ नि त। हेर्नु त यताको सिन, यो डाँडा, यो हरियाली, यो ढुङ्गा, यो रोड, यो पत्थर। आमा कस्तो भगवान्ले कसम फुर्सद में बनाएगा ये ठाउँ, फुर्सद में ही बनाया हुआ जैसा लगता है भयंकर। ये चेक करो गाइस, अब फिर से हम जोश में आ गए भयंकर। तर मसँग आज no battery, no space. वाह, what a beautiful place. I don't have space. Stand राम्रोसँग लागेको छैन त्यो दाजुको। हे दाजु नसमाउ नारीमा, घुम्न लैजाऊ डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा। जिन्दगीमा के मान्छेहरू अनेक अनेक कुराहरू बन्छन् नि, जस्तै कोही डक्टर, कोही पाइलट, कोही इन्जिनियर होइन, कोही प्लेयर यताउति बन्छन्। हुन त म नि इन्जिनियर चाहिँ बन्नु सफल भएँ होइन, तर एउटा कुरो के भनौँ भने जे गर्छ कलाले गर्छ, कलाको सम्मान हुन्छ भन्ने चाहिँ मैले सानोमै बुझेको क्या। तपाईँहरूको जिन्दगीमा तपाईँहरू त्यस्तो बन्न सक्नु भएको छैन होला। मलाई एउटा कुरामा चाहिँ घमण्ड लाग्छ, के थाहा छ गाइस, म होइन एउटा क्लासमा गीत गाएर धेरै पास भएको छु के। मलाई एउटा विषयमा ब्याक लागेको थियो सानोमा होइन, अनि मलाई सरले चाहिँ गएर ल आफूभन्दा माथिल्लो क्लास 6 कक्षाबाट माथि सबैको क्लासमा गएर एक कुन्टा गीत गाएर आऊ तिमीलाई पास गरिदिन्छु भनेको थियो। अनि म्याथमा मलाई पास हानिदिएको के। म त्यस्तो मान्छे के गाइस यार, होइन सम्मान छ गाइस। कला कि कलाले गर्छ कि गलाले गर्छ। अहिले महाकसम कला र गला दुइटै गरेर चाहिँ होइन फेसबुकबाट हल्का दाम छापेँ, हल्का फुल्का नाम छ, थोप्राले चिन्दैन बाइकले चिन्छ, अब एनक्यू भनेर चिन्छ होइन, त्यही हो, खुसी लाग्छ। तर त्यो यो अनुहारलाई कसैले नचिने पनि अनुहार पछाडिको यो मान्छेलाई, यो मनुष्यलाई सबले चिन्छन् प्रायः जसोले। बिस्तारै 80-82 हजार त भइसक्यो फलोवर, अब ठ्याक्क 100 पुर्याम। त्यही त हो, यसरी नै माया तपाईँहरूको म माथि छाइराखोस् होइन, फेसबुकबाट माल पनि आइराखोस्। यति भए जिन्दगी सजिलै कट्छ होला। ल हेर्नु न, दुईवटा पुल थियो, उहाँ यताबाट आइदिनु भयो क्या। यसरी रङ साइडबाट आएपछि होइन, यसरी त भएन नि त। ठुला ठुला सवारी चालक गुरुहरूले पनि यस्तै चलाउन थाल्नुभयो भने आफ्नो लेनबाट जानु भएन, अर्को आफ्नो पुल प्रयोग गर्नु भएन भने त गाह्रो पर्छ नि त यार। है हुन त जिन्दगीभरि अर्काको कुरै काटेर जाने भयो एक हिसाबले, तर गलतलाई गलत चाहिँ भन्नै पर्छ, सहीलाई सही त त्यो तपाईँहरूलाई थाहा नै छ। ल आजको भ्लग भिडियो चाहिँ चितवनमा गएर सकिन्छ होइन। अब मसँग खासै पनि छैन, स्पेस छैन। अब हामी दासढुङ्गा आइपुग्न लागिसक्यौँ है। सो त्यही हो गाइज, मेरो गाइजहरूलाई धेरै धेरै माया छ। यताबाट अर्को कार पनि के हो, किन यस्तो च्यापिन आएको हो र भने के है, जिन्दगीको माया छैन क्या हो। कोही कसैलाई भने गाडीको यति धेरै माया छ, धोइधाइ गर्दै हुनुहुन्छ, सफाइ गर्दै हुनुहुन्छ। कोही भने जिन्दगीको माया छैन कार चढेर है, कार चढेर जिन्दगी बेकारमा चाहिँ खर्च गर्न लाग्नु भएको, अब के भन्ने हो। हुन त आफ्ना आफ्ना जिन्दगी, आफ्ना आफ्ना चोइस। गाह्रो पर्ला है सुनेर तपाईँहरूलाई मेरो भोइस। आज एउटा हावा गीत सुनौँ ल, आफैले बनाएको है, तुक्का तु आफ्नै आफ्नै क्रिएसन है। जिन्दगीको गोरेटोमा कति लेखे सायरी, भर्यो मेरो डायरी। अरे अरे जिन्दगीको गोरेटोमा कति लेखे सायरी, भर्यो मेरो डायरी। अब हल्का शिवरात्रि आउँदैछ, रमाइलो गर्नुपर्छ होइन, हल्का दुई चार स्टिकको साथमा। अनि दायाँ अनि बायाँ सर्लक्क सर्काउने होइन, दायाँ अनि बायाँ सर्लक्क सल्काउने। रातभरि मन्दिरमा तपस्या गर्यो, बेलुका मैया फकाउने। के हो यस्तो, यता गएर यताको साइलेन्ट बालिदिने यार। फेरि जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, सकिन मैले बिर्सन। कता हो कता हो झन् ठोकिदियो है यहाँ फेरि मा तेरिका गुरुहरू पनि यार। जिन्दगीको गोरेटोमा कति लेखे सायरी, भर्यो मेरो डायरी होइन। ल त्यही हो, मै मरी जाउँला जीवन छोटो छ, मै मरी जाउँला जीवन छोटो छ, लेखेको सम्झना चेतेर नफाल, सिरानमा फोटो छ, सिरानमा फोटो छ, अगाडि मामाको चेकिङ छ। अब अगाडि कोही केटी भेट्यो भने यस्तो एउटा गीत गाएर जिस्काइदिनु पऱ्यो के। कसकी छोरी हौ नानी, चट्ट कपालको रेकी, छड्के आँखा हेरेकी। के हो यहाँ, के भइरहेछ यहाँ? ए यहाँ के भइरहेछ? केही न केही त भइरहेछ, उहाँहरूलाई गएर सोध्नुपर्छ। मजा मजाको गीत बनाउँछन् क्या यतातिर है, रमाइलो लाग्छ यार। हुन त सबै शब्दको खेल हो होइन। कसकी छोरी हौ नानी, चट्ट कपालको रेकी, छड्के आँखा हेरेकी। सही हो सही हो, दामी दामी दामी। अब हामी पुग्दैछौँ है चितवनतिर। ल अब अनि त्यसपछि चाहिँ म गोप्रो सोप्रो राखिदिन्छु, अहिले हेलमेट पनि हल्लुङ्गो हुन्छ, मजा आउँछ चलाउन। भ्यालेन्टाइनमा दिएको कान्छीलाई फ्लावर, अर्कै रहेछ लभर। सही है। ल भए कस्तो दामी है। भ्यालेन्टाइनमा दिएको कान्छीलाई फ्लावर, अर्कै रहेछ लभर ल हेर। सही हो सही हो। ल अब हामी आइपुग्यौँ हामी आप्टारीतिर है। कुरा हल्का मिठो गर्नुपर्छ, मुख अमिलो भए पनि होइन, हामीलाई पनि माया गर्नुपर्छ नि म यहाँ अर्को लभर भए पनि। जिन्दगी कहिले घाम कहिले पानी रहेछ नि है, माया नै सबैभन्दा ठुलो कुरो रहेछ नि है। बाँदरहरू कति धेरै हिँडिरहेछन्, म तिम्रो सहारामै बाँचिरहेछु माया। लुलुलुलुलुलु। मित्रहरू यहाँबाट देब्रे जानुभयो भने डाइरेक्ट 5 बस पार्कतर्फ निस्किनुहुन्छ, यहाँबाट स्ट्रेट लाग्नुभयो भने म यहाँहरूको मुटुमा पस्नुहुन्छ है। ढाड दुखो बहिनी। ल यहाँबाट सोचेँ हामी चाहिँ पुलचोकतर्फ है गाइज। के खान्छौ कमला सुन्तला कि अमला, तिम्रो पैसा सम्हाल सम्हाल हरे हरे। एउटा सेक्सी लाइन भनिदिउँ है। कति राम्री पुतली भेटेँ मैले रातैमा, भाँचेँ मैले काँटैमा। सही है वा कसम डबल मिनिङ यस्तो लिरिक्सहरू राम्रै हुन्छ क्या, यस्तो रमाइलो। ओ आमामा ललिपप लागे लु। आमामा सबजना ललिपप खाँदै हुनुहुन्थ्यो यार, कस्तो जाम पऱ्यो नि त अनि, गाह्रो पऱ्यो नि त अनि, जाम पऱ्यो नि त अनि। यताबाट जाऊँ न हौ, यताबाट हालौँ न ला, यस्तो नहाल्नु भएको डर डराइ डराइ हाल्नु पऱ्यो नि कम्मर हल्लै हल्लै। कति राम्री पुतली भेटेँ मैले रातैमा, ल है, भाँचिदिए खाटैमा। हैट तेरिका। राइट, कस्तो कस्तो चलाउनु पर्छ यार, रिस्की रिस्की मुभ्सहरू है कहिलेकाहीँ। ल साथीहरू, अब हामी चाहिँ पुलचोक आइपुग्नु लाग्यो है। ओ भाइ, ये चेक करो भाइ, ये चेक करो भाइ, वो आगे से कट मारा भाई ने, होइन? दिमाग का हो गया बत्ती, दिमाग का गुल हो गया बत्ती, ट्रैफिक ने बजाया सिटी, आज है हमारा छुट्टी। भाई लोग ओभरटेक कर लेते हैं भयंकर। गाइस, मलाई एउटा कडा बिजनेस याद आयो कि चितवन बजारमा होइन, ट्याक्क यसरी नै सोफामा टक्क सुतेर अनि टक्क घुम्न पाउने एउटा व्यवस्था हुनु पऱ्यो के। यस्तो खालको बिजनेस के, टक्क होइन, रिक्सामा यहाँ माथि सुत्ने होइन, सुत्ने अनि सयर गर्ने के, त्यस्तो खालको के। कति रमाइलो हुन्थ्यो होला है। मैले त्यतिको लागि रोकेको कि खास, एकछिन रोकेँ अनि उहाँ आउनुभयो अनि भिडियो बनाएँ अनि हिँडेँ के। अगाडिको झोलैमा लेख्या रहेछ नाइक, कस्तो राम्रो बाइक। अरे अरे, सायो सायो म त टुट। ल साथीहरू, अब यो सब भन्दै गर्दै हामी आइपुग्यौँ यहाँ कहाँ भन्दा पुलचोक, चितवन, नारायणगढ। ओ भाइ, रिङ्ग रोड। ल साथीहरू है, साथीहरू, अब हामी यहाँबाट जाँदैछौँ माथि। धन्यवाद आजसम्मको भिडियो हेरिदिनु भएकोमा है दाजु। ल बाई बाई।